दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। सामाजिक सञ्जालमा भाइरल गीत मकैबारी दर्याम दर्यामको एक पंक्तिले भने चाहिँ आफूसँग रहेका माओवादी काङ्ग्रेससँग लपक्कै भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै भिडिरहेको छ। यसले संसदको भिडन्त नै नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रित बनेको छ, जहाँ रासपा कुनै हालतमा भिजिट भिसामा छानबिन समिति चाहन्छ भने काङ्ग्रेस पेलेरै अघि बढिरहेको छ। काङ्ग्रेसको सिद्धान्तमाथि नै यसले प्रश्न गर्ने ठाउँभन्दा त्यही अनुसारको सांसदको बोलीले रासपालाई भने राजनीतिक फाइदा पनि पुगिरहेको छ। संसदमै मानव तस्करलाई कारबाही गर भन्ने रासपाको नाराले काङ्ग्रेसमाथिको दाग अझ बलियो समेत बन्दैछ। यसबाहेक अहिले रासपालाई ओली देउवा प्रचण्ड एकै हुन्, हामी मात्र फरक हौँ भन्ने अवसर मिलेको छ। त्यस्तै धेरै पछि मुद्दा मिल्दा रवि लामिछानेको रिस फेर्ने अवसर समेत हो। यही कारण रविले जेलभित्रैबाट डटेर लड्न सन्देश पठाएको चर्चा छ। तर रासपा एक्लैले केही गर्न नसक्ने अवस्था रहेको त शुक्रबार त्यसै गरेर आजकै संसद आइतबारकै संसदबाट पनि प्रमाणित भइसकेको छ। गृहमन्त्री रमेश लेखकको प्रष्टीकरण मान्ने हो भने त पहिले गृहमन्त्री रहेका रवि लामिछाने समेत यसमा तानिन सक्छन्। त्यस्तै श्रम मन्त्री भइसकेका डीपी अर्यालमाथि समेत प्रश्न उठ्ने ठाउँ नहुँदा उपसभामुख इन्दिरा राणा त यसै पनि मानव तस्करीको आरोप खेपिरहेकी पात्र नै हुन्। उनले अमेरिकी दूतावासलाई लेखेको पत्र हेर्ने हो भने लेखकलाई भन्दा सकस उनैलाई छ। यसले काङ्ग्रेसको एक भर्सेस रासोपाको 3 हुने अवस्था छ। रासोपाको विरोध पनि बिस्तारो मधुर हुँदै जाने सम्भावना पनि यसले जीवित राखेको छ। यद्यपि आफ्नो मुद्दाबाट पछि नहटेको तर निर्णायक शक्ति नभएका कारण केही गर्न नसकेको सहानुभूति भने रासोपाले त्यो बेला पनि प्राप्त गर्नेछ। यही कारण रासोपा भिडिरहेको पक्का हुँदा अहिले सबैभन्दा फाइदामा कोही छ भने त्यो फेरि नेपाली काङ्ग्रेस नै छ। गृहमन्त्रीको मुद्दा तह लागेपछि आनन्दको सास फेरेका देउवा माधव नेपालको मुद्दाले कम्युनिस्ट नमिल्नेमा पक्का छन्। त्यस्तै लेखकको राजीनामा माग्ने अडान संसदीय छानबिन समितिबाट फिर्ता भएपछि काङ्ग्रेससँग विश्वास र संवाद बढ्ने विश्वासमा चाहिँ माओवादी देखिन्छ। त्यसो गर्दा एमाले र काङ्ग्रेसको सत्ता गठबन्धनलाई भत्काउन सकिने बुझाइमा प्रचण्ड देखिन्छन्। जहाँ माओवादीसँग सत्ता गठबन्धन गर्नुपर्छ भन्ने धारका नेता उपसभापति पूर्णबहादुर खड्कालाई नै देउवाले माओवादीसँग वार्तामा परिचालन गर्नु पनि रणनीतिक काम हो। प्रचण्ड त्यसबाट पनि काङ्ग्रेससँग बढ्ता आशावादी हुन खोजेको अर्थमा हेरिएको छ भने यसले नयाँ समीकरण नभए पनि ओली साइजमा ल्याउने अस्त्र काङ्ग्रेसले प्राप्त गरेको छ। यो सन्दर्भमा कसरी रासोपाले खेल्दैछ, कसरी काङ्ग्रेसका कारण राजनीतिका फाइदामा छ रासोपा, माओवादीले जित्यो कि हार्यो, संसदमा देखिएको भिडन्तले उत्पन्न गरेको नयाँ राजनीतिक परिदृश्य कस्तो, एमाले किन झस्किँदैछ, कसरी प्रश्नको घेरामा पर्दैछन् सभामुख? आजको एबीसी चेकमा हामी यी र यस्तै प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस् कार्यक्रम अघि बढौँ। आइतबारको संसदमा देखिएको दृश्यबाटै। आइतबार रासोपाको विरोधकै बीच संसद चल्यो भने राप्रपाले बैठक बहिष्कार गर्यो। माओवादी, नेकपा एकीकृत समाजवादीका दलका नेताहरूले बोल्दा काङ्ग्रेसी सांसदले रासोपामाथि प्रश्न उठाए, जहाँ काङ्ग्रेस नेत्री समेत रहेकी नागिना यादवले त रवि लामिछानेलाई गनाउने व्यक्तिको संज्ञा दिइन्। नेकपा माओवादीले साथ दिएपछि विपक्षी पेल्ने अवस्थामा काङ्ग्रेस पुग्दा यही बेला यादवले संसद अवरोध कायम राखेको राष्ट्रिय स्वतन्त्र पार्टीमाथि नेतृत्व देखाएर फायर खोलेकी हुन्। भिजिट भिसा प्रकरणमा रासोपाले सदन अवरोध गर्दा जनताको आवाज र समस्याहरू प्रष्ट रूपमा राख्ने मौका नपाएको भन्दै उनले आपत्ति जनाइन्। गनाउने व्यक्तिको नेतृत्वमा रहेका रासोपाका अरू सांसदहरूले नैतिकताको पाठ सिकाउन नसक्ने बताएकी उनले आफ्नै नेता गनाएको बिर्सिन्। अर्थात् गृहमन्त्री रमेश लेखक सांसद मोहन बस्नेतमाथि के प्रश्न छ भन्ने बिर्सिएर उनले सांसदले गर्ने भन्दा तल्लो स्तरको टिप्पणी गर्न भ्याइन्। जेलभित्र रहेको रविमाथि गाली गर्न भ्याइन्।
यो अध्यागमन र टुरिस्ट भिसाको काण्डले गर्दाखेरि सदन चाहिँ अस्तव्यस्त भएको देखिन्छ। सभामुख महोदय, यहाँनिर जनताको आवाजको सम्बोधन गर्न सकिरहेको छैन, समस्याहरूलाई कुरा प्रष्ट रूपमा राख्न पनि हामीले मौका पाइरहेका छैनौँ। सभामुख महोदय, रासपाको सभापति रवि लामिछानेको पाँच पाँचवटा जिल्लामा अहिले पनि सहकारी ठगीको मुद्दा विचाराधीन अवस्थामा छ। उहाँ तीन तीनवटा मुद्दा लगाइएको छ, सहकारी ठगी, सम्पत्ति सुदृढीकरण र सङ्गठनिक अपराध। एउटा सङ्गठनिक रूपमा पनि उहाँले चाहिँ सहकारीको पैसा अपचलन गर्दै आउनुभएको र उहाँलाई उच्च अदालतको फैसलालाई सर्वोच्चले चाहिँ सदर गरेको अवस्था छ। त्यसकारण सभामुख महोदय, उहाँको पार्टीको सभापति रवि लामिछाने विभिन्न काण्डमा आज यो सहकारीमा मात्र होइन कि नागरिकतामा, पासपोर्ट काण्डमा जबकि उहाँको पोस्ट पनि एकचोटि योभन्दा पहिला निलम्बन भइसकेको छ, तर उहाँको पार्टीका मान्यज्यूहरूले अरूलाई नैतिकताको पाठ पढाउनुहुन्छ। आफ्नो सभापति कस्तो हो, आफूले कस्तो स्कुलिङ गरेर आउँदैछु भन्ने कुरा चाहिँ थाहा छैन, आफूलाई न्यायालयलाई हेर्नुहुन्न, आफूलाई अध्ययन गर्नुहुन्न, म कसरी बिलङ्स गर्दैछु भनेर र आजसम्म पनि न संसदीय दलबाट उहाँले राजीनामा दिनुभएको छ, न पार्टीको सभापतिबाट राजीनामा दिनुभएको छ। काण्डै काण्डले भरिएका यस्ता गनाउने व्यक्तिको नेतृत्वमा बस्ने यी सांसदहरूले नैतिकताको पाठ कसलाई पढाउन खोजेको सभामुख महोदय? आफूलाई गनाउने, अरूको बासना पनि सुँघ्न नसक्ने सभामुख महोदय।
यसले माओवादीले आत्मसमर्पण गरेपछि भिडन्त काङ्ग्रेस भर्सेस रासोपा केन्द्रित भएको समेत प्रष्ट हुँदा काङ्ग्रेसको हिम्मत बढेको समेत प्रष्ट छ। यही कारण अब सरकार विपक्षीलाई सदनमै पल्याटी कसेर बसे पनि, गृहमन्त्रीलाई मानव तस्कर भने पनि नरोकिने पक्का भयो। यद्यपि यसको सुरुवात भने गृहमन्त्री लेखकले शुक्रबार नै गरिसकेका थिए। माओवादीको समर्थनवाला झिनो धरातलमा बसेर प्रश्न गर्नेहरूमाथि नै प्रश्न गरेका उनले रासोपा जस्ता शक्तिलाई धम्क्याउन नै भ्याएका थिए। विगतमा नैतिकताको पाठ पढाएको बिर्सेर आफै कुनै हालतमा राजीनामा दिने पक्षमा नरहेको बताएका उनले ताल परे रासोपाकै नेताहरूलाई जेल हालिदिने चेतावनी दिन भ्याए। रासोपाको विरोधका बीच सम्बोधन गरेका उनले सो समयमा भिजिट भिसा प्रकरणमा आफू विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा नक्कली पीडित खडा गरेर किर्ते जारी हालिएको आरोप लगाएका थिए, जहाँ उनले त्यस्तालाई कारवाही गर्न चेतावनी समेत दिए भने रासोपाका सांसदहरूको एज अथवा उमेर कति भयो, तपाईँहरू नजन्मिकन म चाहिँ यो राजनीतिमा थिएँ भनेर धम्क्याउन भ्याए।
पार्टीका कार्यालयहरूमा नक्कली तथाकथित पीडितहरूलाई बोलाएर पार्टी कार्यालयमा तथाकथित जाहेरीहरू लेखेर मेरा विरुद्धमा विभिन्न ठाउँमा दर्ता गर्ने प्रयत्न भइराखेका छन्। कुन पार्टी कार्यालयमा लेखिएको छ त्यो मलाई जानकारी भइसकेको छ। यस्ता कृत्य, जालसाज र अमर्यादित काम गरेर आफ्नो राजनीतिक अभिष्ट पुरा गर्ने काममा नलाग्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। र यस्ता अपमानजनक कार्यहरू, यस्ता कृत्य जालसाज गरेर तथाकथित कृत्य जालसाजीपूर्ण ढङ्गले नक्कली पीडित खडा गर्ने मानिसहरूको पत्ता लगाएर कारवाही गरिनेछ, म यो पनि निवेदन गर्न चाहन्छु। तपाईँका पार्टी कार्यालय कृत्य जालसाजीपूर्ण पीडितहरू तयार गर्ने पार्टी कार्यालय बन्दैछन्, यसमा तपाईँहरू सचेत हुनुहोस्, किनभने तपाईँहरू सम्भावना बोकेको हुनुहुन्छ। हिजो मैले श्रम मन्त्री हुँदा वैदेशिक रोजगार ऐन बनाएको, चार चारवटा देशसँग श्रम सम्झौता गरेको कुरा मैले निवेदन गर्दै गर्दा त्यस मन्त्री परिषदमा बस्ने केही नेता साथीहरू यहीँ बस्नु भएको छ, के मान्य सदस्यहरू यसै सदनको सदस्य हुनुहुन्छ, के मैले देखेका साथीहरू सानसानो बस्ता काँधमा बोकेर कुनै स्कुलको सानसानो कक्षामा पढिराख्नु भएको थियो होला, त्यो पनि सम्झना गर्नुहोस्। यो देशमा वैदेशिक रोजगारलाई व्यवस्थित गर्ने काम स्वर्गीय गिरिजाप्रसाद कोइरालाको क्याबिनेटमा म श्रम मन्त्री हुँदा त्यो क्याबिनेटले गरेको यति कुरा इतिहास पढेर तपाईँहरू जानकारी लिनुहोला, म आग्रह गर्न चाहन्छु।
तर यहाँ बुझ्न पर्ने कुरा के छ भने अहिले माओवादी त धुलिसात भइ नै सक्यो, काङ्ग्रेस पनि त्यही बाटोमा छ। अर्थात् जति आक्रमण गर्यो त्यति नै बदनाम हुने अवस्थामा काङ्ग्रेस रहँदा अब रासोपालाई केही पाउन वा गुमाउनु नै छैन। माओवादीले रङ फेरेपछि विपक्षी हुनुको फाइदा रासोपाले पाएको छ भने मुद्दा वारपार नभए पनि फरक पर्ने अवस्था छैन। बरु संसदमा निर्णायक सङ्ख्या नभए पनि मुद्दा कायम राखेको बहाना रहँदा काङ्ग्रेस पनि प्रश्नमा छ, किनभने एक सांसद उठे पनि मिलाएर जानुपर्ने अवस्थामा सत्तामा रहेको काङ्ग्रेस पेलेरै संसद सञ्चालन गर्ने नीतिका साथ अघि बढिरहेको छ। यसले संसदीय व्यवस्थाको हिमायती ठान्ने काङ्ग्रेसको नैतिकतामाथि समेत प्रश्न उठ्दा उल्टै विपक्षमाथिको तुच्छ व्यवहारले नेताहरूको उन्माद समेत छर्लङ्ग पारेको छ। त्यस्तै सभामुखको भूमिकामाथि समेत यसले प्रश्न उठाउँदा काङ्ग्रेसमा अब सिद्धान्त भन्ने चिज नै बाँकी नरहेको भाष्य समेत बनिरहेको छ, जहाँ राप्रपा जस्ता शक्तिले त सभामुखमाथि नै प्रश्न उठाउन थालिसकेका छन् र बैठक बहिष्कार नै गरेका छन्।
संसदमा यसरी आन्दोलन भइरहँदा यसरी संसद चलाउनु के उचित हुन्छ? उचित हुँदैन भन्ने मलाई लाग्छ सम्माननीय सभामुखज्यू। त्यही भएर कुरा केही नराखी उहाँहरू पनि हामीहरू पनि जनताले जितेको जनप्रतिनिधि हो। भिजिट भिसा प्रकरणमा दोषीलाई कारवाही गर्ने भन्ने मागमा सबैले साथ दिनुहोस्। अरू कुरा केही नगरी यसरी संसद चलाउनु यो चाहिँ संसदीय अभ्यास होइन, यो दादागिरी हो। यो दादागिरीको बन्द गर्नुहोस्। धन्यवाद।
यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने संसदमा विचाराधीन महत्त्वपूर्ण विधेयकहरूलाई द्रुत गतिमा पारित गराउन समझदारी गरेको बताएका छन्। नागरिकता विधेयक, शिक्षा विधेयक र सङ्घीय निजामती विधेयक पारित गराउनका लागि संसद खुलाउनु परेको र त्यसका लागि सहमति गरिएको उनको दाबी छ। तर सत्तापक्षले यही तर्कलाई रासपालाई गलाउने अस्त्रका रूपमा प्रयोग गर्न सक्थ्यो। अब पेलेरै अघि बढिसकेको अवस्थामा संसद अवरुद्ध गरेर विधेयक पारित गराउन रासपा बाधक बन्यो भन्ने चाहना अथवा त्यो बहानाले काम गर्ने छैन। यसले आफ्नो मुद्दा निरन्तर कायम राख्न रासपालाई अझ सहज बनाएको छ। जबकि भिडन्तमा उत्रिएको काङ्ग्रेस भने निरन्तर राजनीतिक घाटा बेहोरी पनि रहेको छ। संसदीय अभ्यास, संवाद र सहमतिको साझा थलो हो, तर हालको राजनीतिक परिदृश्यले यसलाई अङ्कगणितीय दम्भ र शक्तिको टकरावमा सीमित पारिदिएको छ। सत्ताको बलमा विपक्षीको आवाजलाई पेलेर जाने काङ्ग्रेसको नीतिले उसको आफ्नै लोकतान्त्रिक छविलाई धुमिल बनाइरहेको छ। अर्कोतर्फ रासपा यही मुद्दालाई हतियार बनाएर आफूलाई सत्ताको अपारदर्शिता विरुद्ध लड्ने एकमात्र शक्तिका रूपमा स्थापित गराउन खोजिरहेको छ। यो भिडन्तले केवल राजनीतिक दलहरूको मात्र होइन, संसदीय प्रणाली, सभामुखको निष्पक्षता र राजनीतिक नैतिकताको समेत हुर्मत लिइरहेको छ। तर राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर हरिदर्शन श्रेष्ठ भने विगतमा काङ्ग्रेसले नै अवलम्बन गरेको बाटो हिँडेर रासपा काहीँ नपुग्ने बताउँछन्। यद्यपि प्रचण्डले धोका दिएको र माओवादीले जुन कदम चाल्यो यसले आगामी दिनमा नेतृत्वप्रति विश्वास गर्ने आधार नरहने उनको तर्क छ।
भिजिट भिसाको कारण त अहिले यो बर्निङ इस्यु भयो हैन, त्यो देखिया भयो। तर यो त हेर्नुहोस्, यो चाहिँ लेट भइसकेको छ हाम्रो जो नेतृत्व छ। किनभने हरेक चिज तपाईँले कसरी हेर्नुपर्छ त भन्दाखेरि त्यसको रिजल्टबाट हेर्नुपर्छ हैन। यो जो मान्छेहरू अहिले नेतृत्वमा हुनुहुन्छ नि, आलो पालो प्रधानमन्त्री खाइराख्नु भएको छ नि हैन, उहाँहरूले गरेकोबाट हामी कहाँ पुग्यौँ त भन्दाखेरि त जस्तो देशमा कुनै पनि नागरिक इच्छाले बस्न खोजेको छ त हैन। हो त्यो भनेपछि त अवस्था त त्यहाँ पुर्याएको भनेपछि त अब यो नेतृत्वहरू त अहिले होइन, यो त उहिले फेरिनुपर्ने हो हैन। हो त्यो फेरिएको भए सायद यो अवस्थामा सुधार आउँथ्यो होला। हो त्यस कारणले अब यो जुन अहिलेको त प्रतिपक्षको नेताको जुन भूमिका अब अहिले ट्रोल पनि भइरहेछ हैन, अब त्यसबाट देखिहाल्यो। त्यो नै अघिदेखि मैले भने त्यो शब्द इथिक्स, मोरल भ्यालु हैन, अब त्यो त 2 दिन पहिले तपाईँले बोलेको र 2 दिनपछि तपाईँले बोलेको नै तपाईँलाई होस हुँदैन भने कोही पनि मान्छेलाई अब तपाईँले के को आधारमा चाहिँ उसलाई ट्रस्ट गर्ने त?
यहाँ अर्को प्रश्न आउँछ, त्यसो भए माओवादीले हेरेको के हो र यत्रो रिस्क लिनुको कारण चाहिँ के हो? अर्थात् माओवादी बदनाम हुने गरेर किन पछि सरेको हो? यसका लागि सहमतिका विषयमा जाउँ। जो काङ्ग्रेसकै सक्रियताको उपजभन्दा प्रधानमन्त्री केपी शर्मा ओलीको भूमिका त्यहाँ देखिएन। यता काङ्ग्रेस, माओवादी, यसका साथै उपेन्द्र यादवको जसपा, महन्त ठाकुरको लोसपा र सीके राउतको जनमत पार्टी मिल्दा नयाँ सरकारका लागि ठिक्कको अर्थात् 144 सांसद सङ्ख्या भने पुग्ने अवस्था छ। प्रचण्डले अहिले यही रणनीति लिएको अर्थमा हेरिँदा भिजिट भिसा प्रकरणमा रासोपा र राप्रपा बाहेकका साना दलको मौनता पनि रहस्यमय छ। किनभने महन्त ठाकुर, उपेन्द्र यादव, सीके राउत लगायतका नेताहरूले चर्को रूपमा यो मुद्दालाई उठाएनन्। त्यसैले काङ्ग्रेससँग गठबन्धन गर्दा यी साना दललाई पनि समेट्न सकिने बुझाइमा सायद प्रचण्ड हुन सक्छन्।
त्यही कारणले पनि काङ्ग्रेसको विश्वास आर्जनका लागि प्रचण्ड दुई बुँदे सहमतिमा हस्ताक्षर गर्न पुगेको विश्लेषण भइरहेको छ। यता एमालेमा पनि यो आशंका भने देखिन्छ, किनभने प्रधानमन्त्री केपी शर्मा ओलीले नै सार्वजनिक अभिव्यक्तिहरूमा काङ्ग्रेस एमालेलाई भाड्न विपक्षी लागेको त बताइ नै सकेका छन्। यसले ओलीले प्रचण्ड लक्षित रणनीति लिन सक्ने विश्लेषण समेत भइरहेको छ। तर यही समीकरण पनि रासोपा भने यो समीकरणमा पनि रासोपा भने समेटिँदैन। यसरी हेर्दा त रासोपाले विरोध जारी राख्नु बाध्यता समेत देखिन्छ। अर्थात् अहिले जुन खालको विपक्षी भइरहेको छ, भोलि अर्को समीकरण बने पनि विपक्षी नै बन्नु छ भनेदेखि आजको दिनमा विपक्षमै रहेर आफ्नो त्यो अभ्यास किन नगर्ने भन्ने खालको अवस्थामा रासोपा देखिन्छ।
भिजिट भिसा र अध्यागमनको यो प्रकरणमा रासोपा आन्दोलनमा छ। हामीले लामो प्रयास गऱ्यौँ, हामीले धेरै निकै संवाद छलफल गऱ्यौँ र पनि सरकारले त्यो मुद्दा जुन गम्भीरताका साथ लिनु पर्थ्यो सरकारले लिएन। यत्रो मानव तस्करी जस्तो मुद्दा, यत्रो मानव बेचबिखनको मुद्दा र नेपाली जनतालाई राज्यका संरचना र नीतिले यस्तो प्रताडित गरेको मुद्दामा अहिले एउटा संयोग पर्यो। अहिले थाहा भयो लामो समयदेखि भइरहेको मुद्दामा यसलाई टुङ्गोमा पुर्याउँ। भ्रष्टाचार सम्बन्धी हाम्रो जो प्रतिबद्धता राजनीतिक पार्टीहरू सबै मिलेर हामी भ्रष्टाचारको साँच्चीकै विरोधमा छौँ, भ्रष्टाचारमा हाम्रो शून्य सहनशीलता नै हो भन्ने जो स्थापित गरौँ, सुशासनमा एउटा कदम अगाडि बढौँ, यो कुनै पार्टी विशेष व्यक्ति विशेषको रूपमा नलिउँ भनेर हामीले लामो प्रयत्न गर्दाखेरि पनि त्यसको कहीँ कतै सुनवाई भएन। र यहाँले देख्नुभयो हामी प्रमुख प्रतिपक्षसहित हामी आन्दोलनमा थियौँ। प्रमुख प्रतिपक्षले जसरी सहमति गर्यो त्यो सहमतिको बुँदाहरू यहाँ सबैले देख्नु भएको छ। त्यो कुनै ठोस सहमति र कुनै त्यो कार्यान्वयन गर्ने हिसाबमा र न्याय दिने हिसाबमा त्यो सहमति भएन। जुन तहको छानबिन हुनुपर्थ्यो, जुन संस्था र व्यक्तिहरू त्यहाँ संलग्न छन् यो विषयमा तिनलाई कारवाही गर्ने हिसाबको जुन तहको सरकारले गम्भीरताका साथ यो विषयलाई लिनु पर्थ्यो लिएन र झारो टार्ने काम, हामीलाई झुक्क्याउने काम, त्यो खालको जुन सहमति भयो र त्यसका विरुद्ध रासोपाले सहमति गरेन। सहमति गर्नुभयो जो सत्तामा हुनुहुन्छ नेपाली काङ्ग्रेस माओवादी, सदन चलाउने वातावरण बनाउनुहोस्, हाम्रा मागलाई सुनवाई गर्नुहोस्, हामीले जनताको पक्षमा माग उठाएका छौँ र यहाँहरूले यदि गम्भीर हुनुहुन्छ भने साँच्चीकै यो राज्यमा यो राज्य जनताको पक्षमा हो, जनतालाई न्याय दिने नै हामी यो राज्य संरचनामा विभिन्न काम गरेका छौँ भने यहाँहरूको बुझाउने कार्यक्रम गर्नुहोस्, हाम्रो मागलाई सम्बोधन गर्नुहोस् र सदन सुचारू गर्ने बाटोतिर लाग्नुहोस्। हामी आन्दोलनमा छौँ, हाम्रो आन्दोलन जारी रहन्छ।
अर्थात् अहिलेसम्म तपाईँ प्रश्न हुनुभयो रासोपाको बाध्यता के, प्रचण्डले कसरी ढोक्सा थापे, काङ्ग्रेस कसरी फाइदामा छ, एमाले कसरी झस्क्यो र रासोपाले पनि यही अवस्थामा पनि कसरी फाइदा लिइरहेको छ भन्ने कुरा। तर यतिमा मात्र कुरा सीमित छैन, किनभने यही बीचमा उपाध्यक्ष अग्नि सापकोटा विरुद्ध मुद्दा चल्ने अवस्था बन्नु, त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काभ्रेको पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचारको मुद्दा दायर गर्नु, यी सबै काङ्ग्रेसका लागि फाइदाजनक बने। किनभने आफू विरुद्ध मुद्दा दायर गर्न लागेको सङ्केत नेपालले प्रचण्ड र देउवासँग मात्र होइन, नेकपा यसकै नेताहरूसँग पनि गरेका थिए। त्यसैले त्यो बीचमा देउवा, प्रचण्ड र नेपालबीच अनौपचारिक संवाद भएको थियो। यसले माधव गलिसकेका थिए भनेर भन्न सकिन्छ, जहाँ प्रचण्ड काङ्ग्रेससँग गठबन्धन बनाएर सरकारमा जाने हतारोमा देखिन्छन्। अघि मैले सम्भावित समीकरणको कुरा पनि गरेँ। त्यसका लागि यसलाई साथमै राख्न पर्छ र त्यो चाहन्छन् पनि। यसबाहेक मधेस केन्द्रीय साना दलहरूलाई पनि साथमा लिँदा काङ्ग्रेससँग सरकार बनाउन सकिने त्यो रणनीति प्रचण्डको देखिन्छ। यो रणनीतिमा प्रचण्ड मात्र होइन, माधव नेपाल पनि देखिन्छन्। यसले उनीहरूलाई एक ठाउँमा उभ्याएको हो। उता गृहमन्त्री माथिको प्रश्नले काङ्ग्रेस विपक्षीलाई भन्दा एमालेलाई नै फाइदा हुने अवस्था समेत बन्यो। फलत दुई बुँदे सहमतिले गठबन्धनमा आशंका उब्जने आशामा पनि प्रचण्ड छन्। यसले प्रचण्ड सत्ताका लागि ढोक्सा थाप्न सफल भएका रूपमा समेत हेरिएको छ। यसरी हेर्ने हो भने माओवादीले त दुई तिर चलाएको छ, तर अग्नि बचाउने आशामा माओवादी विश्वस्त हुने ठाउँ भए पनि काङ्ग्रेसकै नेताहरूले प्रश्न उठाउँदा समेत ओली नछोडेका शेरबहादुर देउवा रहन्जेल सत्ता समीकरणमा आशंका जन्माउने प्रचण्डको प्रयास भने त्यति भरपर्दो न देखिँदैन। यसले न सत्ता न प्रतिपक्षी हुने अवस्थामा माओवादी पुगेको छ। अर्थात् प्रचण्ड फेरि गोटी हुने सम्भावना प्रबल छ र विपक्षीको नेता हुने अवसर गुमाएका उनी काङ्ग्रेसका लागि पनि अहिले फेरि यो प्रयोगको अस्त्र मात्रै हुने हुन् कि त्यो सम्भावना उच्च छ। यसले केही दिनपछि फेरि प्रचण्डले काङ्ग्रेसलाई तथनाम गाली गरे भने पनि नौलो मान्नुपर्ने छैन। अर्थात् राजसभाकै स्थानमा फेरि माओवादी उभिए पनि त्यो अनौठो विषय भने मान्नुपर्ने छैन। त्यति बेला सम्झनु पर्नेछ, प्रचण्डले चाहेको र उनले सोचेको जस्तो भएन, काङ्ग्रेससँग सम्बन्ध विस्तारको उनको प्रयास सफल भएन, अन्ततोगत विपक्षीमै गएँ भनेर जनतालाई मुर्गा बनाउनु छ। हो, यही कारण प्रचण्ड फेरि प्रतिपक्षकै बाटोमा हिँडे भनेर त्यो दिन नआउला भन्न सकिँदैन। अवस्था एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।